विशेष गरी चाहिँ प्रगति भन्नुपर्दाखेरि चाहिँ जति दिन बित्दैछ है, जति पनि आवेदनकर्ताहरू हुनुहुन्छ, अप्ठ्यारोमा परेका व्यक्तिहरू हुनुहुन्छ, खरसाङको जति पनि जनसमुदायहरू हुनुहुन्छ, जति दिन बित्दै जाँदैछ उहाँहरूलाई त कठिन कठिन पर्दैछ नि त। अनि यो कठिनाइको विषयमा चाहिँ हामीले विगत 2024 27 डिसेम्बरमा हामीले एउटा सभा गरेर, गोर्खा लाइब्रेरीमा एउटा सभा गरेर हामी 140 जनाको टोली, बिचबिचमा अरू अन्यहरू पनि आउनुभयो, जोडिनु भयो, एसडिओ अफिसमै डाइरेक्ट जोडिनु भयो। त्यति बेर गएर हामीले एउटा ज्ञापन चढाएको थियौँ। एसडिएमलाई ज्ञापन चढाउँदा चाहिँ उहाँले आश्वस्त गराउनु भएको थियो, होइन ठिक छ, तपाईँहरूले एउटा ज्ञापन चढाउनु भएको छ, हामी त्यसलाई सिरियसली हेरेर आउँदो जनवरी, हामीले त भनेको थियौँ जनवरी 3 तारिकभित्रमै गरिदिइहाल्नुहोस्, किनभने यो एकदमै संवेदनशील कुरा हो भन्दाखेरि चाहिँ होइन यो नयाँ सालको यस्तो यस्तो स्थिति परिस्थिति छ भन्नुभयो। मैले भने नयाँ सालमा बिचरा यहाँ आधी कल्चो घर हुनेलाई कस्तो होला त भन्दा रै पनि समय दिनुहोस्, जनवरी 13 तारिकभित्रमा, 13-14 भित्रमा चाहिँ हामी आधिकारिक एउटा सभा बोलाउँछौँ भन्नुभएको थियो। अनि आधिकारिक सभा बोलाउँछौँ भनेर चाहिँ मलाई यहाँ दुई चारजनालाई मात्रै भनेको होइन, ज्ञानको समूहलाई मात्रै भनेको होइन, सम्पूर्णलाई उहाँले अगाडि राखेर उहाँले भन्नुभएको, कुनै पनि पोलिटिकल नेताको बयान पनि होइन। एसडिएम हुनुहुन्छ, सब डिभिजन म्याजिस्ट्रेट, अनि हामी सिरियसली त्यो कुरा चाहिँ 13 नभए 14 तारिक चाहिँ उहाँले एउटा सभा अर्गनाइज गरिदिनुहुन्छ भन्ने हामी आश्वस्त थियौँ। अनि उहाँले चिठी, बाकायदा चिठी नै काटेर बोलाउँछु भन्नुभएको थियो। तर आजसम्म, आज 12 तारिक, आजसम्म कुनै पनि त्यस्तो चिठी पत्र आएको छैन। अनि यो चिठी पत्र अझै पनि पर्खिरहेको छौँ, किनभने 13-14 भन्नुभएको छ, अझै पनि 2 दिन छ होइन। तर अब अहिले हेर्नुहोस्, अब यहाँ सभा गऱ्यौँ हामीले वार्ड नम्बर 4मा। यो सभामा पनि धेरै अनेकौँ वार्डहरू जोडिनु भयो, लगभग 150देखिको माथि हुनुहुन्थ्यो। अनि अझै टाढोमा यो वार्डमा राख्दाखेरि पनि धेरै जग्गाबाट पनि आउनुभयो, किनभने आवश्यकता छ नि त, आवश्यकता छ। सरकारले यही आवश्यकतालाई मध्यनजर राखेर, सरकारले यही आवश्यकतालाई ध्यान दिएर चाहिँ उहाँहरूलाई चाहिँ घर चाहिन्छ भनेर 4,41,000को जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ त्यो दिएको। आजको दिनमा 17-18को तपाईँहरूलाई थाहा छ, 17-18को पनि पाएको छैन, 19-20को पाएको छैन, 21-22को पाएको छैन। यो जुन चाहिँ आरटिआई देखिको सुरु भएको, यो आरटिआई गरेको थिएँ, आरटिआई देखिको सुरु भयो। प्रधानमन्त्री आवास योजना त एउटा एक नम्बरमा आरटिआईमा सोधेको प्रश्न हो, एक नम्बरको यस्तो स्थिति छ। एक एकवटा इस्यु उठाउनु भयो भने के हुन्छ होला? एक नम्बर जुन चाहिँ प्रधानमन्त्री आवास योजनाको के छ रिपोर्ट भनेर भन्दाखेरि अब यदि पैसा नआएको खण्डमा उहाँहरूले बोलाएर यस्तो यस्तो छ रिपोर्ट भन्नुपर्ने थियो, तर आज
आरटिआई नगरेको भए स्थिति यस्तो छ भने थाहा पनि पाउँदैन।
थाहा पनि पाउँदैन थियो। आजको दिनमा सबैको इन्कम्प्लिट छ, तपाईँ जानुहोस् न, कम्प्लिट भएको घर पनि लोन लिएर बनाएको भनेको छ। अब कम्प्लिट घर चाहिँ साँच्चै नै सरकारबाट 4,41,000 पाएर सम्पूर्ण टाइल्स साइल्स लगाएको कम्प्लिट घर चाहिँ कहाँ छ त? म खोजेर भेटाएको छुइनँ, कहाँ चाहिँ छ त त्यो घर? दिनै पछि मान्छेहरू दिनै पनि पछि यहाँको जनगुनासोहरू आएको आएकै छ। अनि एउटा ज्ञानको सदस्यको हैसियतमा हामीले अनुसन्धान गऱ्यौँ, हामीले हेऱ्यौँ, अनि उहाँहरूले बोलाउनु भयो हामीलाई, हाम्रो आवाज बनाइदिनुहोस्, किनभने बारम्बार नगरपालिकामा जाँदाखेरि आउँछ त, तिमीहरूको पनि त होइन, अब सरकारी काम हो, ढिलो हुन्छ त, ए फोकटे पैसा त हो, पर्ख न बिस्तारै आउँछ, त्यस्तो खालके उहाँहरूलाई भयो। अनि बिचबिचमा हामीले सोध्यौँ पनि, मैले बिचबिचमा भिडियोहरू गरेँ अनेकौँ वार्डहरूमा जाँदाखेरि के भएको रहेछ भन्दाखेरि 17-18, 18-19मा गर्दाखेरि उहाँहरूले एउटा फेज जब पाए नि, नगरपालिकामा बोलाएर चाहिँ हामीलाई चाहिँ यसरी मिटिङ जस्तो राखेर चाहिँ लोन दिनुहोस् 5,000 भनेर पनि मागेको रहेछ, त्यसको बिल पनि छैन, केही पनि छैन।
उल्टा नगरपालिका।
उल्टा नगरपालिकाले वाह गर्यो, गरिब रहेछ नगरपालिका, बिचरा घर नपाउने मान्छेकोबाट लिँदो रहेछ। अन्त अब दुई चारजनालाई मैले सोधेँ, त्यो पछाडि होइन हामीलाई त 25 होइन 10 देऊ न भइहाल्छ पनि भने। अब के भएको? किनभने कुनै पनि अर्गनाइजेसन होस्, नगरपालिका जुनै पनि रुल्स एन्ड रेगुलेसन्सले चल्छ। उहाँले बनाउनु भएको होला नि त नगरपालिकामा यो प्रकारले पैसा डिस्ट्रिब्युट हुन्छ, यो प्रकारले दिइन्छ, तपाईँहरूले 25,000 दिनुहुँदैछ भने त्यसको रसिद काटेर यो 25,000 चाहिँ इन्क्लुडेड फर्स्ट इन्स्टलमेन्टमै इन्क्लुड गरेर दिनुपर्ने हो नि त। त्यो 25,000को पत्तो छैन, सरकारी योजनाको पनि पत्तो छैन। यो अनियमिततालाई लिएर उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ गएको। अनि अब यस्तो हुन्छ, आजको दिनमा खरसाङलाई मात्रै भारत सरकारले दिएको होइन, कालिम्पोङलाई, दार्जिलिङलाई, मिरिकलाई सबैलाई दिएको, तर अरू जग्गामा अन्य जग्गामा त्यस्तो छैन। खरसाङमा मात्रै किन यस्तो स्थिति? अब हेऱ्यौँ भने कालिम्पोङमा पनि नगरपालिका चुनाव भएको छैन, नहुँदाखेरि पनि उहाँहरूको घरको स्थिति त त्यस्तो छैन, त्यहाँ चाहिँ हुने यहाँ चाहिँ नहुने किन चाहिँ भन्दाखेरि अब यहाँ त्यो किन भन्दाखेरि चाहिँ त्यो जवाब दिनु सक्नु भएको छैन। के कारण? किनभने हिसाब किताब भन्ने हुन्छ, हिसाब किताब दिनुपर्ने हो, किनभने जनता छ नै र नै उहाँहरू हुनुहुन्छ। जनताको सेवा गर्नुको लागि नगरपालिका बनिएको
नगरपालिकाबाट के पनि जवाब भएको छैन आजसम्म यो सम्बन्धमा सोधिएको कुरा।
होइन। यो सम्बन्धमा अनअफिसियली धेरै जवाबहरू आएको छ।
कस्तो कस्तो अनअफिसियल चाहिँ कस्तो
अनअफिसियली आरकेले बाँड्छ अरे नि, घर ल्याउँदैछ अरे भन्ने अनअफिसियल जवाबहरू आएको छ होइन। अफिसियल जवाब उहाँहरूलाई आएको छ। उहाँहरूलाई के भनेर भनेको छ नि, पाउँछ त के छ र हतार, सरकारी काम ढिलो हुन्छ नि भन्ने जवाबहरू आएको छ। फेरि आएछ पैसा माग्नु भन्ने जवाबहरू आएको छ होइन, त्यस्तो जवाबहरू आएको छ। अनि त्यसलाई देखेर त त्यो आधिकारिक जवाब आएको, त्यही आधिकारिक जवाबको खोजीमा हामी एसडिएमकोमा त्यही विश्वस्त भएर चाहिँ हामी भोलि अब 13-14 मिटिङ राख्नुहुन्छ, के हुँदो रहेछ त, हामीलाई चिठी आउँछ होला भनेर चाहिँ हामीले यो मिटिङ अर्गनाइज गरेको थियौँ।
त्यो त पन्छाउने जवाब भयो, आधिकारिक जवाब।
किनभने हामी पनि, किनभने जनसाधारण गएर त्यो मिटिङमा हिस्सा हुनु पर्यो नि, किनभने प्रत्येक मान्छेको घर छ नि त, घर भनेको सुरक्षित। अब के भन्यो, कोरोनाको समयमा तपाईँहरू घरमै बस्नुहोस् है सुरक्षित हुनुको लागि भने, घरै त सुरक्षित छैन, घरै त छैन, कहाँ बस्ने? एचएमपिभी भाइरस आउँदैछ, घरै त छैन, कहाँ बस्ने?
तपाईँले अघि अनुसन्धान भन्नुभयो, हामीले अनुसन्धान गऱ्यौँ, बेनिफिसियरिजको कस्तो कस्तो कन्डिसन रहेछ, कस्तो कस्तो अवस्था रहेछ, के के भएको रहेछ,
हजुर हजुर। अब बेनिफिसियरिजको घरमा जाँदाखेरि उहाँहरूको स्थिति यति साह्रो नाजुक छ, प्लास्टिकले बारेको छ, त्यो पोस्ट छवटा लगाएको छ नि, छवटा लगाएको छ, बिजोक अवस्थामा छ त्यो पोस्ट पनि। त्यो अब के गर्ने त अब, किनभने जति पैसा दियो त्यो भरिमा त काम गरेको छ नि त, तर काम गरिसकेपछि फोटो खिचिसकेपछि त आधिकारिक उहाँकोमा आउनु पर्यो नि त फेरि नेक्स्ट फेज। त्यो गरिसकेपछि फेरि यहाँ त दुई चारजनाको त 33,000 30,000 गरेर पनि दिएको छ पैसा, कतिलाई 75, कतिलाई 85, कतिलाई 50, कतिलाई के। अन्त यो तपाईँको घर यो ठाउँमा कुनै पनि योजना अन्तर्गत 4,41,000 हो भने त तपाईँलाई 75 दियो भने अर्कोलाई पनि 75, अर्कोलाई पनि 85 दियो भने त्यही नियमित रूपमा हुन्छ नि त। अब कसरी 33,000को के गरोस् बिचराले, कुल्ली भाडा चाहिँ दिँदै गर कि बलुवा चाहिँ अर्को सालमा मगाउ भन्दा भयो। अनि त्यो खालको स्थिति परिस्थिति के गर्नु खोजेको? अब त्यो अब हेर्नुहोस् है, कुनै पनि नगरपालिकामा होस् चाहे कुनै पनि सम्बन्धित कुराहरू गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रुल्स एन्ड रेगुलेसनमा चल्नु पर्यो नि त। रुल्स एन्ड रेगुलेसनमा चलेन भने चाहिँ यस्तो हुन्छ, जनताले दुःख पाउँछ।
आज कति जस्तो पीडितहरू
आज यहाँ 150 देखिको बेसी हुनुहुन्थ्यो है,
जोडिँदैछ? सधैँ सधैँ
सधैँ जोडिनु हुँदैछ। हाम्रो यो अवस्था छ, हाम्रो त्यो अवस्था छ, हाम्रो त फोटो खिच्यो पैसै नआएको अवस्था पनि छ। फोटो खिचिसकेपछि त्यही गाउँमा 3टा इन्स्टलमेन्ट थाप्नेहरू पनि छ, त्यही अवस्थामा एउटा पनि इन्स्टलमेन्ट नपाउनेहरू पनि छ।
एउटै बाटो।
एउटै रिपोर्टमा एउटै सालमा, जस्तै सालै पछाडिको योजना हो नि त, 15 16 17 18 19 20 20 21, अनि त्यो योजनाहरू छ। एउटा योजना सकेपछि अर्को योजना हुनुपर्ने हो। अनि त्यही अब हाम्रो ज्ञानको समूहबाट यो अनुसन्धानहरू पनि भइरहेको छ, आगामी कार्यक्रमहरू पनि भइरहेको छ। अनि यो अनुसन्धानको विषयमा के हुँदैछ त होइन, यो पीडित पक्षहरूको के गर्दैछौँ त भन्ने कुरा चाहिँ हाम्रो अधिवक्ता वीरेन्द्र हजुर।
म उहाँकोमा आउँदैछु। ज्ञानले एउटा इनिसिएटिभ लियो होइन, पीडितहरूको आवाजलाई अगाडि लाने। तपाईँले लगभग अनुसन्धान पनि गरिसक्नुभयो, सरकारको रुल्स पनि हेरिसक्नुभयो, नगरपालिकाको रुल्स पनि हेरिसक्नुभयो। कन्डिसन वास्तवमा के हो भनेको त तपाईँले थाहा पाइसक्नुभयो, किनभने धेरै वर्षदेखि पैसा पाएको छैन। अनि एसडिएमले पनि मिटिङ बोलाएको थियो, अहिलेसम्म टुङ्गो लागेको छैन। किनभने बेनिफिसियरिज त अहिले पनि तपाईँहरूमा ज्ञानले त घर बाँड्ने त होइन, अधिकार खोजिदिने हो। तर स्थिति यस्तो रहेछ, अब के गर्नुहुन्छ, कस्तो हुन्छ?
विशेष गरी सम्पूर्ण पहाडवासीलाई खरसाङबाट हामी ज्ञानको तर्फबाट नमस्ते भन्न चाहन्छौँ। मेन कुरा चाहिँ हेर्नुहोस्, हामीले जे गरिरहेको छौँ है, यो गर्ने काम खासै हो भने नगरपालिका स्वयंको हो, यो दायित्व उहाँहरूको हो। आज यो कुनै पोलिटिकल इस्यु होइन, पोलिटिकल फाइट होइन, या कुनै पार्टीको पर्सनल एउटा एजेन्डामा पर्ने कुनै कुरा होइन। यो एउटा अलरेडी एडमिनिस्ट्रेटिभ एउटा कार्यकलापभित्र पर्ने कुरा हो। एडमिनिस्ट्रेटिभ हिसाबमा जब समाधान नहुँदाखेरि हामी ज्ञानले एउटा एक्टिभिस्टहरू हामी आज जति पनि नगरवासीहरूको समस्यालाई उहाँहरूले हामीलाई एउटा लेटर लेख्नु भएको थियो कि तपाईँहरूले आएर यसमा खोज गरिदिनुहोस्, हाम्रो प्रब्लमलाई कसरी हुन्छ समाधान गर्ने कोसिस गरिदिनुहोस् भन्दाखेरि हामीले यो इस्युजलाई उठाएको हौँ। र त्यो इस्युको निम्ति हाम्रो खरसाङको ज्ञानको सदस्य रामकृष्ण शर्माज्यूले यसलाई अगाडि लिएर जानुहुँदै थियो। र आज चाहिँ हामीले कम्प्लिट एउटा मिटिङ यहाँ खरसाङमा आज वार्ड नम्बर 4 मा आज राख्यौँ। र कम्प्लिट मिटिङमा हाम्रो आज 150 जना जति जो बेनिफिसियरिजहरू थियो उहाँहरू जो आउनु सक्नुभयो, जो आउनु सक्नु भएन उहाँहरूले पनि कल गर्नुभएको थियो है। र यतिलाई लिएर हामीले आज सभा गर्दाखेरि पर्सनली ज्ञानले आज प्रश्नहरू पनि सोध्यौँ, हामीले इन्टरेक्सन गर्ने कोसिस गऱ्यौँ धेरैलाई, किनभने हामीले अहिलेसम्म डकुमेन्टेसन्सहरू मात्रै अब खरसाङमा आरके हुनुहुन्छ उहाँले त देखिराख्नु भएको थियो, तर प्रत्यक्ष रूपले हाम्रो जुन चाहिँ टिम छ टिमले पनि त बुझ्नु पर्यो भनेर इन्टरेक्सन गर्नुको लागि एउटा इन्टरेक्टिभ खालके हामीले मिटिङ पनि गऱ्यौँ। र त्यो इन्टरेक्सनमा धेरै दुःख पाएका हामीले बुझ्यौँ। कसै त आजको दिनमा रेन्टमा बसिरहेको छ है, घर बनाउनु भनेर अलरेडी घर तोडेर रेन्टमा बसेर अहिलेसम्म उहाँहरूको केही भएको छैन। कतिको आजको दिनमा समस्या यस्तो कि बिमारी अवस्थामा टिनको घरमा बसिरहेको छ, उहाँको हार्टको प्रब्लम भएको धेरै अघि भर्खर मात्रै मैले सुने। धेरै प्रकारको आजको दिनमा हेर्नुहोस्, सिनियर सिटिजन्सहरू आजको दिनमा म्युनिसिपालिटीमा फाइल बोकेर कुद्नु पर्दा यो हाम्रो निम्ति एकदमै दुर्भाग्यको कुरा हो। सिनियर सिटिजन्सहरू आजको दिनमा कतिवटा उहाँहरूको निम्ति आएको स्किम्सहरूको आजको देशव्यापी रूपमा उहाँहरूले अरू देशवासीहरूले आज दिनमा त्यसको लाभ उठाइरहेको बेलामा हाम्रो सिनियर सिटिजन्सहरू चाहिँ आफ्नो फाइल बोकेर मेरो घर कहिले बनिन्छ भनेर कुद्नुपर्ने सिचुएसन देख्दा एकदमै दुर्भाग्यको कुरा हो यो। र ज्ञानले यसलाई कुनै पनि यहाँनिर हामीले विरोध मात्रै गर्नुको निम्ति केही कुरालाई पक्रिँदैनौँ। हामी त्यसको जडसम्म पुग्ने जहिले पनि प्रयास गर्छौँ, हामी अनुसन्धान गर्छौँ र अनुसन्धान गरेर के गर्नुपर्ने हो भनेर उहाँहरूलाई हामीले आज बुझाउन आएको थियौँ। विशेष गरेर तपाईँको एसडिओसँग एसडिएमलाई उहाँहरूले भेट्नुको निम्ति पत्रचार गरेर पनि उहाँहरूले एउटा मेमोरेन्डम बुझाएर पनि हामीले एसडिएमलाई चाहिँ किन चाहिँ मिटिङ फिक्स गराइदिनुहोस् भनेको थियौँ भने आजको दिनमा जुन चाहिँ प्रकारले खरसाङ म्युनिसिपालिटी चलिरहेको छ, एउटा बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाइरहेको कन्डिसन हो यो। यसमा एसडिएमको एउटा आफ्नै लायबिलिटी र आफ्नै भूमिका हुन्छ, जसमा एसडिएमले आजको दिनमा त्यो जग्गामा गएर मिटिङ फिक्स गरेर चाहिँ खरसाङवासी जो छ, नगरवासीहरू जो छ, उहाँहरूलाई म्युनिसिपालिटीसँग के आजको दिनमा डिफ्रेन्सेस छ, के कारणले गर्दा यो भएको भनेर चाहिँ उहाँलाई हामीले एउटा जुन चाहिँ प्रकारले आजको दिनमा अभिभावकको रूपमा चाहिँ हामीले यो के गरेको थियौँ, एउटा हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ कि तपाईँले यो गरिदिनुपर्छ भनेर। तर आज हाम्रो 12 तारिकको दिन हामीले यो मिटिङ किन राखिरहेका छौँ भन्दाखेरि अहिलेसम्म 13 तारिक यदि मिटिङ हुनु हो भने अफिसियली अहिलेसम्म हामीलाई या खरसाङवासीलाई कुनै नोटिफिकेसनको हिसाबले या कुनै लेटरको हिसाबले एउटा केही आइसक्नु परेको हुनुपर्थ्यो, इन्भिटेसन आइसकेको हुनुपर्थ्यो। तर दुर्भाग्यवश त्यो हुन सकेन। तरै पनि हामी एसडिएमलाई 13 र 14 तारिकसम्म प्रतीक्षा गर्नेछौँ। त्यसको पश्चात ज्ञानले आफ्नो प्रकारले गर्नुपर्ने कार्य के हुनेछ, हामीले यसलाई कसरी अगाडि बढाउनेछ, अघि मिटिङमा सबै डिस्कस भइसकेको छ। र अर्को कुरा हामी तपाईँहरूलाई भन्नु चाहँदाखेरि हामीले यो एसडिएमसम्म मात्रै सीमित नराखेर होइन, यसलाई डिएमसम्म मात्रै सीमित नराखेर हामीले यसलाई अलरेडी पहिला नै अरू निकायहरूलाई पनि हामीले पत्रचार गरिसकेका थियौँ, जसमा हामीले युनियन मिनिस्ट्री फर अर्बन डेभलपमेन्टलाई पठायौँ, स्टेट मिनिस्ट्रीलाई पनि पठायौँ लेटर्स, त्यो अलग कुरा हो। तर योपालि हामीले के गर्यौँ भन्दाखेरि Centralized Public Grievances Redress and Monitoring सिस्टमलाई चाहिँ हामीले कम्प्लेन फाइल गर्यौँ, जुन चाहिँ कम्प्लेन्टमा चाहिँ हामीले लेखेका छौँ कि यहाँनिर जुन चाहिँ अनियमितता भएको छ यसको कम्प्लिट रिपोर्ट दिएर यसमा के के भएको छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ खोजेर चाहिँ यो कम्प्लेन चाहिँ खरसाङवासीको निम्ति मैले एउटा अधिवक्ताको रूपमा लेखेको यो पत्र तपाईँहरूलाई यसमा कम्प्लेनको रूपमा हामीले फाइल गरिसकेका छौँ। र योले बुझाउँछ कि अब आउने दिनहरूमा कुन चाहिँ प्रकारको चाहिँ काम हामीले गर्नेवाला छौँ भनेर। यो एउटा हामीले भनेको मात्रै, अरू धेरैवटा कुराहरू यसमा गर्नेवाला छौँ। हामीले अलरेडी भनिसकेको छौँ, हाम्रो मेन उद्देश्य के थियो एसडिओलाई बोलाएर एसडिओसँग कुरा गर्ने भन्ने ट्रान्सपेरेन्सी भन्ने कुरा रहेन खरसाङ म्युनिसिपालिटीमा। एउटा किन भन्दाखेरि कोही मान्छे गएर प्रश्न एक्लो मान्छेले सोद्धाखेरि त्यसको जवाब नपाएको हामीले बुझिरहेको छौँ, जसमा कि आरटिआईले अलरेडी भनिसक्यो कि कतिवटा स्किममा घर आएको थियो, कतिवटा बनियो, कतिवटा बनिएन, हरेकको एउटा हिसाब किताब आरटिआईले दिइसकेको छ। तर पनि यहाँनिर हाम्रो जो जति पनि वार्डवासीहरू छ उहाँहरूलाई यसको विषयमा कुनै नलेज थिएन। हामीले अर्को कुरा के भनेको भन्दाखेरि हामीले ब्याङ्क अकाउन्टलाई जुन चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ तपाईँको हामीले SBAMS भन्छ जुन चाहिँ होइन, यो चाहिँ तपाईँको जुन चाहिँ हाम्रो स्किमिक ब्याङ्क अकाउन्ट म्यानेजमेन्ट सिस्टम, यसको मार्फतबाट चाहिँ एउटा अलग्गै खरसाङ म्युनिसिपालिटीमा चाहिँ एउटा ब्याङ्क अकाउन्ट बनिनु पर्दो रहेछ। जुन चाहिँ तपाईँको प्रिन्सिपल ब्याङ्क अकाउन्ट जुन चाहिँ छ, पहिला अमाउन्ट त्यसमा पस्छ, प्रिन्सिपल ब्याङ्क अकाउन्टबाट चाहिँ तपाईँको यो स्किमिक जुन चाहिँ अकाउन्ट छ त्यसमा चाहिँ तपाईँको प्रधानमन्त्री आवास योजनाको अमाउन्ट पस्नुपर्ने हो। र यो हामीलाई ट्रान्सपेरेन्सी चाहिएको छ कि ब्याङ्क अकाउन्टमा कति पैसा अहिलेसम्म आयो, प्राइमेरी ब्याङ्क अकाउन्ट जुन चाहिँ प्रिन्सिपल ब्याङ्क अकाउन्टबाट कति पैसा ट्रान्सफर भयो र कति ट्रान्सफर हुनुको पश्चात जुन चाहिँ बेनिफिसियरिजहरू छ उनीहरूको अकाउन्टमा कुन चाहिँ प्रकारले कुन चाहिँ प्रक्रियाले गयो, यो एउटा ट्रान्सपेरेन्सीको म्याटर हो, जसको निम्ति पनि हामीले अलरेडी CPGRMS मा अलरेडी हामीले के गरेका छौँ, कम्प्लेन दर्ता गरेका छौँ। त्यसरी नै हामी एक्जिक्युटिभ अफिसर जो छ उहाँको पनि लाइबिलिटी छ यसमा, उहाँलाई पनि एउटा प्रश्न चिन्ह हामीले राखेका छौँ। किन भन्दाखेरि जतिवटा पनि फन्ड स्याङ्सन हुन्छ, जतिवटा पनि पैसा त्यसको निक्लिन्छ, त्यसको चाहिँ सिग्नेटरी अथोरिटी चाहिँ एउटा एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ र उहाँलाई पनि हाम्रो प्रश्नको रूपमा हामीले राख्नुको निम्ति एसडिओलाई अलरेडी भनेका छौँ र यो मिटिङमा उहाँकोबाट पनि हामीले रिपोर्ट मागेका छौँ। सांसद राजु विष्टलाई पनि हामीले रिपोर्ट मागेका छौँ, आदि राजु विष्टको रिपोर्ट आएको पनि छ हाम्रोमा। र अर्को तपाईँको हामीले यहाँको जुन चाहिँ एमएलए बीपी बजगाईज्यूलाई पनि रिपोर्ट मागेका छौँ, उहाँकोबाट हामीले कुनै पनि रिपोर्ट अहिलेसम्म पाएका छैनौँ है। यो जुन चाहिँ प्रकारको घरहरू बनेको छ होइन, 707.28 करोड रुपिसको जुन चाहिँ उयस आएको छ, के अरे स्किमको अमाउन्ट आएको छ, यो कुराहरू भएको छ। 45,168 हाउसेस जुन चाहिँ छ, हौ त्यो जुन चाहिँ आएको कुराहरू छ यहाँनिर डिस्ट्रिक्टमा होइन। र यहाँनिर टोटल उयस छ हाउसेस स्याङ्सन्स कतिवटा भएको छ दार्जिलिङमा, टोटल दार्जिलिङ डिस्ट्रिक्टमा लियो भने तपाईँको 10,260, यो चाहिँ तपाईँको टोटल स्याङ्सन दार्जिलिङमा हाउसेस भएको होइन, स्याङ्सन भएको, स्याङ्सन भइसकेको हो यो होइन।
स्याङ्सन भयो,
यसमा कम्प्लिट भएको चाहिँ तपाईँको 3,160वटा मात्रै छ, बुझ्नुभयो त? अन्त हाउसेस ग्राउन्डेड तपाईँको 8,489वटा देखाएको छ।
हाउसेस ग्राउन्डेड।
अन्त यो टर्म कम्प्लिट कुरा चाहिँ यतिले मात्रै बुझाउँदैन, डिस्ट्रिक्ट वाइजले त बुझाउँदैन नि त, म्युनिसिपालिटी वाइजले बुझाउँछ कि कति के के भएको छ। आरटिआईले त हामीले अलरेडी देखिसकेका छौँ, तर कम्प्लिट रिपोर्ट चाहिँ ट्रान्सपेरेन्सी चाहिँ अहिलेसम्म पनि त्यो आरटिआईले पनि दिएको छैन, जुन चाहिँ ट्रान्सपेरेन्सी चाहिँ हामीले खोजिरहेको छौँ। र सम्पूर्ण जति पनि यहाँको आजको दिनमा बेनिफिसियरिजहरू आएको छ उहाँहरूको यति नै गुनासो छ म्युनिसिपालिटीलाई, यस ओके फाइन, हामीले तपाईँहरूलाई डिरेक्टली आरोप लाग्छ कि तपाईँहरूले पैसा खायो भनेर, हामीले तपाईँहरूमाथि प्रश्न गरेको हो। तपाईँहरू आजको दिनमा पब्लिक सर्भेन्ट हुनुहुन्छ, प्रश्न यो हो तपाईँहरूलाई, यत्रो बिना स्याङ्सन भएको घरहरूको अहिलेसम्म कम्प्लिसनको पिरियड किन आएन, यत्रो समयसम्म यिनीहरूको कम्प्लिट किन भएन, यो स्याङ्सन भएको घरहरूको जुन चाहिँ आएको अमाउन्ट्सहरूको ट्रान्सपेरेन्सी तपाईँहरूले किन देखाउनु हुँदैन, प्रश्न यो हो हाम्रो। र यदि यो देखाएर तपाईँहरू त्यो ठिकै छ भने it's okay, हामी अरू निकायहरू छ, सेन्ट्रलाइज फन्ड नआएको निकाय जुन चाहिँ छ त्यति बेला हामी अर्बन डेभलपमेन्ट मिनिस्ट्री सेन्ट्रल पट्टि हामी फर्किन्छौँ, तर स्टेटमा नै यो फन्डको यताउति भएको छ भने त त्यसको प्रश्नको उत्तर त उहाँहरूले नै दिनुपर्ने हुन्छ। त्यसै कारण हामीले एसडिएमसँग यो प्रश्न उठाएका थियौँ, जसको निम्ति एसडिएम पनि लायबल छ। र यदि एसडिएमले भोलिको दिनमा 13 र 14 तारिकभित्रमा मिटिङ कुनै पनि अर्गनाइज गर्नु सकेन, ट्राइपार्टाइट टकको लागि उहाँले हामीलाई बोलाउनु सकेन भने त्यसको बादमा हामीले एसडिएमसँगको अर्को पहल हामी स्टार्ट गर्नेछौँ। त्यसको निम्ति एसडिएम अफिसले त्यसलाई याद गर्नुपर्ने हुन्छ भन्नु हामी चाहन्छौँ।
अब एकजना पत्रकारको इन्भेस्टिगेसन अथवा समीक्षाको आधारमा हो भने त खरसाङ नगरपालिकामा व्यापक पैसाको धाँधली छ भनेर भन्छ उहाँहरू।
ज्यू हजुर,
हिस्ट्री हेर्दा कसैलाई 30, कसैलाई 75, कसैलाई 85, कसैको पैसै आएको छैन, अड्केको छ होइन।
ज्यू
यदि यस्तो हो भने जनताले पाउनुपर्ने पैसामा धाँधली भएको छ भने, हिनामिना भएको छ भने उनीहरूलाई पनिस कस्तो तरिकाले हुनुपर्छ?
त्यसको निम्ति अलरेडी मैले अघि तपाईँलाई भने, कम्प्लेन्ट अलरेडी हामीले हालेको छौँ। यदि त्यस्तो भएको खण्ड छ भने चाहिँ strict action should be taken from the government, inquiry committee बस्नुपर्छ भनेर हामीले अलरेडी भनिसकेको छौँ। त्यो इन्क्वायरी कमिटी चाहिँ यहाँको सानोतिनो कमिटीले हुँदैन, ठुलो इन्क्वायरी कमिटी सेन्ट्रलबाट लिएर यसको निम्ति चाहिँ इन्क्वायरी भएर चाहिँ यो डल्लै रिपोर्ट लिएर चाहिँ जस पनि यो सम्बन्धी कुराको निम्ति चाहिँ लायबल छ, उहाँहरूमाथि चाहिँ यसको कठोरभन्दा कठोर काम हुनुपर्छ भनेर अलरेडी हामीले कम्प्लेन जुन चाहिँ रेजिस्टर गरेको छ, यसमा कुरा अलरेडी गरेको छौँ हामीले। हेर्नुहोस्, विशेष कुरा यहाँ के छ भन्दाखेरि घर यहाँ मात्रै होइन नि त, कालिम्पोङमा पनि त आएको हो, दार्जिलिङमा पनि त्यो तपाईँले देख्नु भएको छ। किन आएको छैन? कतिवटा कुरा यहाँबाट किन बेसी जस्तो कुराहरू आउँदैछ? Because भएको छ र त भन्दैछ मान्छेले। घर पाएको भए 85,000 एउटाले थापेर आफ्नो डल्लै लाइबिलिटी बोक्नु त सक्दैन नि त मान्छेले, सक्छ? तपाईँले आजको दिनमा आफ्नै जुन चाहिँ पाउनु भएको जुन चाहिँ राइट छ, त्यो राइट हनन भएर पनि अझै लाइबिलिटीमा बस्नु भनेको अझै ऊमाथि एक्स्ट्रा प्रेसर थपिनु, किन भन्दाखेरि अलरेडी फाइनेन्सियली कतै न कतैबाट उहाँले लोन उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो विषय एकदमै संवेदनशील विषय हो। आज यदि यो विषयमाथि छलफल हुँदैन, आज यो विषयमाथि यदि ट्रान्सपेरेन्सी हुँदैन भने ठुलो प्रकारको यहाँनिर हेर्नुहोस्, मान्छेमाथिको जुन चाहिँ एक प्रकारको जुन चाहिँ भइरहेको छ, मान्छेलाई दुःख भइरहेको छ, यसको निचोड निकाल्नुको निम्ति मान्छे सडकमा उत्रिने खालको सम्भावना हामी देखिरहेका छौँ।